नमस्कार, स्वागत छ सारांशमा। आज हामी बेस्ट सेलिङ अथर युवल नोहा हरारीको पुस्तक 21 Lesson for the 21st Centuryको समरी लिएर आएका छौँ। सेपिन्सले हाम्रो हिस्ट्री बतायो, होमोडियसले फ्युचरको झलक दियो, तर 21 Lesson for 21st Centuryले प्रेजेन्ट टाइममा हामीले बुझ्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट लेसनहरू सिकाउँछ। यो पुस्तकले technology, politics, education, truth, artificial intelligence, war, ethics जस्ता विषयमा गहिरो रूपमा छलफल गर्छ। यदि तपाईँलाई मोडर्न वर्ल्डको च्यालेन्ज बुझ्न र आफ्नो नलेजलाई नेक्स्ट लेभलमा पुर्याउन चाहनुहुन्छ भने तपाईँले यो समरी छुटाउनै हुन्न। यस भिडियोमा 21 Lesson for the 21st Centuryको की इन्साइट्सहरू बुझ्नेछौँ र नेक्स्ट भिडियोमा हामी युवल नोहा हरारीका अरू मास्टर पिसहरू सेपिन्स, होमोडियस, नेक्सस जस्ता किताबहरूको डिपली एक्सप्लोर गर्नेछौँ। लेसन 1, डिसइल्युजनमेन्ट, विस्मय। 21 Lesson for the 21st Centuryको पहिलो लेसनमा युवल नोहा हरारीले आजको संसारमा उत्पन्न भएको डिसइल्युजनमेन्टको बारेमा चर्चा गर्नुभएको छ। हरारीका अनुसार परम्परागत आइडियोलोजी जस्तै धर्म, नेसनलिजम र ह्युमेनिजम आजको फास्ट पेस र टेक्नोलोजी ड्रिभन संसारमा आफ्नो प्रभाव गुमाइरहेका छन्। पहिले धर्म र राष्ट्रियता जस्ता आइडियोलोजिजले मानिसलाई स्पष्ट पर्पोज, आइडेन्टिटी र मिनिङ प्रदान गर्थे, तर 21st सेन्चुरीमा साइन्स र टेक्नोलोजीको वृद्धिसँगै धेरै मानिसहरू यी परम्परागत आइडियोलोजीमाथि प्रश्न उठाउन थालिरहेका छन्। हरारीले यस पुस्तकमा भन्नुभएको छ कि हाम्रो अन्डरस्ट्यान्डिङ अब डेटा, एल्गोरिदम र टेक्नोलोजिकल एडभान्समेन्टद्वारा प्रभावित हुँदैछ, जसले हाम्रो जीवन र समाजलाई नयाँ ढङ्गले आकार दिन्छ। उदाहरणका रूपमा परम्परागत विश्वास प्रणालीहरूले अस्तित्वका प्रश्नहरूको उत्तर दिने वचन दिन्थे, तर अहिले हामी साइन्टिफिक फ्याक्ट, डाटा, रेसनलिटीमा बढी भर पर्न थालेका छौँ। हरारी भन्नुहुन्छ कि हामीले आफ्नो पुरानो विश्वासलाई पुरै नकार्नु हुँदैन, तर हामीलाई स्वीकार गर्न आवश्यक छ कि संसार निरन्तर परिवर्तित भइरहेको छ र यस परिवर्तनसँग जुझ्नका लागि हामीले नयाँ तरिका अपनाउनै पर्छ। यस लेसनको मुख्य सन्देश भनेको पुराना विचारधारामा डिसइल्युजनमेन्ट भन्नाले आशा गुमाउनु होइन, बरु यो नयाँ सोच र समाधान खोज्ने अवसर हो। हरारीले हामीलाई पुराना र कठोर विश्वासहरूबाट बाहिर निस्केर नयाँ र लचिलो विचार अपनाउन प्रेरित गर्नुभएको छ। लेसन वानले हामीलाई आजको संसारमा निरन्तर परिवर्तनलाई स्वीकार गर्न र टेक्नोलोजिकल र सोसल च्यालेन्जको सामना गर्न एडाप्टेबल थिङ्किङ अपनाउन प्रोत्साहित गर्दछ। लेसन टू, वर्क, काम। 21 Lesson for the 21st Centuryको दोस्रो लेसनमा युवल नोहा हरारीले वर्कको भविष्य र यसको परिवर्तनको बारेमा गम्भीर विचार प्रस्तुत गर्नुभएको छ। आजको वर्ल्डमा अटोमेसन र आर्टिफिसियल इन्टेलिजेन्सको वृद्धिसँगै हामीले काम गर्ने तरिका र जबको स्वरूपमा ठूलो परिवर्तन देखिरहेका छौँ। हरारीले भन्नुभएको छ कि अतीतमा म्यानुअल लेबर र फ्याक्ट्री वर्क प्रधान थिए, तर अहिले अटोमेसन र एआईले यी सबै जब्सलाई विस्थापित गर्न थालेका छन्। अब धेरै कामहरू कम्प्युटर र रोबोटहरूले गर्न थालेका छन्। एआई यति स्मार्ट बनिसकेको छ कि यसले मानिसको कामलाई पनि प्रतिस्पादित गर्न थालेको छ। यो परिवर्तनसँगै जब डिस्प्लेसमेन्ट र अनइम्प्लोइमेन्टको समस्या पनि बढ्न सक्छ। हरारीले भन्नुभएको छ कि हामीलाई भविष्यमा रिस्किलिङ र अप स्किलिङ गर्न आवश्यक छ। मानिसहरूले नयाँ स्किल सिक्नुपर्छ ताकि उनीहरूले टेक्नोलोजीसँग मेल खाने काम गर्न सकुन्। यसले एजुकेसन र ट्रेनिङ प्रणालीलाई पनि नयाँ ढङ्गले पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखाउँछ। हरारीले यो पनि भन्नुहुन्छ कि भविष्यका जब्समा मुख्य कुरा क्रिएटिभिटी र इमोसनल इन्टेलिजेन्स हुनेछ। जसरी रोबोट्स र एआईले म्यानुअल र रिपिटेटिभ कामहरूको जिम्मा लिएका छन्, त्यस्तै हामीले क्रिएटिभ थिङ्किङ, प्रब्लम सल्भिङ र ह्युमन कनेक्सन जस्ता विशेषतामा ध्यान दिनुपर्नेछ। सारांशमा लेसन टूले हामीलाई चेतावनी दिन्छ कि अटोमेसन र एआईको बढ्दो प्रभावले कामको स्वरूपलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ र हामीलाई यस परिवर्तन अनुकूल हुनका लागि नयाँ स्किल्स र सोच अपनाउनु पर्ने हुन्छ। फ्युचर अफ वर्कको तयारी गर्न हामीलाई नयाँ एजुकेसन र ट्रेनिङको आवश्यकता छ, जसले हामीलाई भविष्यका जब्सको लागि तयार बनाउँछ। लेसन थ्री, लिबर्टी, स्वतन्त्रता। 21 Lesson for the 21st Centuryको तेस्रो लेसनमा युवल नोहा हरारीले लिबर्टी अर्थात् स्वतन्त्रताको महत्व र यसको भविष्यमा आउने चुनौतीहरूको बारेमा चर्चा गर्नुभएको छ। आजको युगमा पर्सनल फ्रिडम र इन्डिभिजुअल राइट जस्ता अवधारणाहरू बढी महत्त्वपूर्ण मानिन्छन्, तर यिनै स्वतन्त्रता र अधिकारलाई कसरी खतरा पुर्याउन सकिन्छ भन्ने कुरा पनि चिन्ताको विषय बनेको छ। हरारीका अनुसार टेक्नोलोजी र सर्भिलेन्सको वृद्धिसँगै हामीले आफ्ना प्राइभेसी र फ्रिडम गुमाउन सक्छौँ। अहिलेको समयको बिग डेटा र एआईको प्रयोगले हाम्रा क्रियाकलापहरूलाई ट्र्याक गर्न र निगरानी गर्न सहज बनाएको छ। उदाहरणका रूपमा सोसियल मिडिया र स्मार्ट डिभाइसेसको माध्यमबाट हाम्रा दैनिक गतिविधिहरूलाई असल तरिकाले अनुगमन गर्न सकिन्छ। यसरी हाम्रो पर्सनल डाटा सङ्कलन गरी विभिन्न सरकारी निकाय र निजी संस्थाहरूले हामीमाथि नियन्त्रण गर्न सक्छन्। हरारीले भन्नुभएको छ कि सर्भिलियन्स क्यापिटलिजमको अवधारणा पछिल्लो दशकमा प्रख्यात भएको छ, जसमा हामीले दिएको डाटालाई प्रयोग गरेर हामीलाई लक्षित विज्ञापन र विभिन्न प्रोडक्टहरू बिक्री गरिन्छ। यसले हाम्रो सोच र व्यवहारमा पनि प्रभाव पार्न सक्छ। यो लेसनले हामीलाई चुनौती दिन्छ कि हामीले हाम्रो स्वतन्त्रता र अधिकारको सुरक्षा कसरी गर्ने। हामीले यो बुझ्न आवश्यक छ कि टेक्नोलोजीको विकास र प्रयोगले हाम्रो फ्रिडम र लिबर्टीमा सङ्कुचन ल्याउन सक्छ र यसलाई नियन्त्रण गर्ने तरिकाको खोजी गर्न जरुरी। सारांशमा लेसन 3ले हामीलाई चेतावनी दिन्छ कि टेक्नोलोजी र सर्भिलियन्सको बढ्दो प्रयोगले हाम्रो लिबर्टी र पर्सनल फ्रिडमलाई खतरामा पार्न सक्छ। हामीले आफ्नो स्वतन्त्रता र अधिकारको संरक्षण गर्न, डाटा प्रोटेक्सन र प्राइभेसीको महत्त्व बुझ्न यिनका लागि उपायहरू अवलम्बन गर्न जरुरी छ। लेसन 4, इक्वालिटी, समानता। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको चौथो लेसनमा इक्वालिटी अर्थात् समानताको विषय उठाउनु भएको छ। अहिलेको ग्लोबलाइज र टेक्नोलोजी ड्रिभन संसारमा समानता झन जटिल बन्दै आएको छ। आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन र बिग डेटाले केही मानिसहरूलाई अत्यन्त धनी र शक्तिशाली बनाइरहेको छ, जबकि धेरै मानिसहरू अवसरबाट वञ्चित भइरहेका छन्। हरारीले मुख्य रूपमा इकोनोमिक इनइक्वालिटी, टेक्नोलोजिकल डिभाइड र पोलिटिकल पावर इम्ब्यालेन्सको बारेमा चर्चा गर्नुभएको छ। अहिले संसारमा केही कर्पोरेसन र गभर्मेन्टले ठूलो मात्रामा डेटा सङ्कलन गरिरहेका छन्, जसले गर्दा उनीहरूलाई अझ बढी शक्ति मिलिरहेको छ। उदाहरणका रूपमा ठूला टेक कम्पनी जस्तै गुगल, फेसबुक, अमेजनले हाम्रो सबै अनलाइन एक्टिभिटी ट्र्याक गर्छन् र त्यसलाई मोनिटाइज गरेर फाइदा लिन्छन्। तर समस्या यहाँ मात्र छैन। एआई र अटोमेसनले जब मार्केट परिवर्तन गरिरहेको छ, जसले धनीहरू झन् धनी बनिरहेका छन्, तर साधारण मानिसहरूका लागि नयाँ अवसर सिर्जना हुन गाह्रो भएको छ। जसले टेक्नोलोजिकल नलेज र क्यापिटल छ, तिनीहरू मात्र नयाँ इकोनोमिक सिस्टममा सफल हुन सक्छन्, जबकि बाँकी धेरै मानिसहरू अनइम्प्लोइमेन्टको जोखिममा छन्। हरारीले यो पनि बताउनुहुन्छ कि इकोनोमिक इनइक्वालिटी मात्र होइन, पोलिटिकल पावर पनि केही व्यक्तिहरूको हातमा केन्द्रित भइरहेको छ। हरारीका अनुसार समानता कायम गर्नका लागि सरकारहरू र नागरिकहरू सचेत हुनुपर्छ। रेगुलेसन मार्फत बिग डेटाको मिसयुज रोक्नुपर्छ। एजुकेसन सिस्टमलाई एआई र अटोमेसन अनुरूप अपडेट गर्नुपर्छ। वेल्थ डिस्ट्रिब्युसनमा ध्यान दिनुपर्छ। यदि हामीले यी समस्यालाई अहिले सम्बोधन गरेनौँ भने भविष्यमा धनी र गरिब बीचको खाडल झन बढ्नेछ, जसले समाजमा ठूलो असन्तुलन ल्याउनेछ। लेसन 5, कम्युनिटी, समुदाय। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको पाँचौँ लेसनमा कम्युनिटी अर्थात् समुदायको महत्त्व र यसको विषयमा आउने चुनौतीहरूको बारेमा चर्चा गर्नुभएको छ। आधुनिक ग्लोबलाइज वर्ल्डमा हामी डिजिटल रूपमा जोडिएका छौँ, तर भावनात्मक रूपमा टाढा भइरहेका छौँ। सामाजिक सञ्जाल र प्रविधिले मानिसलाई भौतिक रूपमा नजिक ल्याए पनि सेन्स अफ बिलोङ्गिङमा भने कमजोर हुँदै गएको छ। अहिलेको समयमा धेरै मानिसहरू ट्रेडिसनल कम्युनिटिजबाट टाढिँदै गएका छन्। पहिले परिवार, गाउँ र धर्मले मानिसलाई आइडेन्टिटी दिन्थे, तर अहिले ती पुराना स्ट्रक्चर कमजोर भइरहेका छन्। अर्बनाइजेसन, सोसल मिडिया र इन्डिभिजुअलिजमको कारण मानिसहरू एक्लोपन महसुस गर्दैछन्। हरारी भन्नुहुन्छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सोसल मिडिया प्लेटफर्मले रियल लाइफ कम्युनिटीको ठाउँ लिएका छन्, तर तिनीहरू अथेन्टिक ह्युमन कनेक्सन दिन सक्दैनन्। हामी हजारौँ अनलाइन फ्रेन्डसँग जोडिन सक्छौँ, तर वास्तविक सहाराको आवश्यकता पर्दा हामी एक्लो महसुस गर्छौँ। इतिहासभरि रिलिजन समुदाय निर्माण गर्ने मुख्य साधन थियो। धर्मले मानिसलाई एउटै बिलिफ सिस्टममा बाँधेर सेयर्ड आइडेन्टिटी प्रदान गर्थ्यो। तर अहिलेको समयमा धेरै मानिस सेकुलर हुँदै गएका छन्, जसले उनीहरूको समुदायप्रतिको नाता कमजोर बनाइरहेको छ। हरारीका अनुसार भविष्यमा कम्युनिटीलाई बचाउनका लागि हामीले नयाँ तरिकाले मानिसहरूलाई जोड्ने उपायहरू खोज्नुपर्छ। डिजिटल कनेक्सन मात्र पर्याप्त छैनन्, हामीलाई रियल ह्युमन इन्ट्रेक्सन आवश्यक छ। लोकल कम्युनिटिजलाई बलियो बनाउनुपर्छ ताकि मानिसहरूले बिलोङ्गिङनेसको महसुस गर्न सकुन्। सेयर भ्यालुज र म्युचुअल अन्डरस्ट्यान्डिङमा आधारित समाज निर्माण गर्नुपर्छ, जसले डाइभर्सिटीलाई सम्मान गर्छ। लेसन 5ले हामीलाई सिकाउँछ कि आधुनिक प्रविधिले मानिसहरूलाई डिजिटल कनेक्टेड बनाए पनि वास्तविक ह्युमन कनेक्सन गुम्दै गएको छ। हामीले कम्युनिटीको महत्त्व बुझ्नुपर्छ र व्यक्तिगत स्तरमा बिलोङ्गिङनेसको भावना बलियो बनाउनुपर्छ। टेक्नोलोजीलाई साधनको रूपमा प्रयोग गर्दै वास्तविक सम्बन्धहरूलाई पुनः स्थापित गर्नु नै भविष्यको चुनौती हो। Lesson 6, civilization. Yuval Noah हरारीले 21 Lesson for 21st सेन्चुरीको छैटौँ लेसनमा सिभिलाइजेसन अर्थात् सभ्यताको विकास, यसको जटिलता र भविष्यमा आउने चुनौतीहरूको बारेमा चर्चा गर्नुभएको छ। इतिहासभरि मानिसहरूले विभिन्न सिभिलाइजेसनको निर्माण गरेका छन्, तर 21st सेन्चुरीमा यी सिभिलाइजेसनको रूप फेरिँदै गएको छ। पुरानो समयमा सिभिलाइजेसन मुख्यतः जियोग्राफिकल बाउन्ड्रिजमा आधारित थिए, जस्तै Chinese civilization, Indian civilization, European civilization। तर अहिलेको ग्लोबलाइज वर्ल्डमा यी बाउन्ड्रिजहरू एकदमै धमिलो बन्दै गएका छन्। अहिले कल्चर, आइडियाज, टेक्नोलोजी र इकोनोमी सबै आपसमा मिसिन थालेका छन्, जसले एउटा ग्लोबल सिभिलाइजेसनको जन्म दिइरहेको छ। हरारी भन्नुहुन्छ कि इतिहासमा विभिन्न सभ्यताहरूबीच प्रतिस्पर्धा हुन्थ्यो, तर अहिले प्रमुख प्रतिस्पर्धा कल्चर बीच नभएर आइडियोलोजी र टेक्नोलोजी बीच भइरहेको छ। उदाहरणका लागि capitalism versus socialism, nationalism versus globalism जस्ता बहसहरू चलिरहेका छन्।
सभ्यताका प्रमुख चुनौतीहरूबारे पनि युवल नोहा हरारीले कुरा गर्नुहुन्छ। ग्लोबलाइजेसन भर्सेस नेसनलिजम। अहिलेको संसार आपसमा जोडिएको छ, तर धेरै देशहरू भने नेसनलिजमको बाटो रोजिरहेका छन्। ब्रेक्जिट, अमेरिका फर्स्ट जस्ता आन्दोलनहरू ग्लोबलाइजेसनको प्रभावलाई उल्टाउन खोजिरहेका छन्। दुई, क्लाइमेट चेन्ज। कुनै एक देशको मात्र समस्या नभई यो पुरै सभ्यताको अस्तित्वसँग जोडिएको मुद्दा हो। यदि सबै सिभिलाइजेसनले मिलेर समाधान निकाल्न सकेनन् भने सम्पूर्ण मानव जाति सङ्कटमा पर्नेछन्। Three, technological distribution। AI, automation, big data जस्ता प्रविधिहरूले सिभिलाइजेसनको आधार परिवर्तन गर्दैछन्। यहाँ टेक्नोलोजीहरूले नयाँ सभ्यता निर्माण गर्न सक्छन्, तर यदि सावधानी नअपनाएमा तिनै विनाशको कारण पनि बन्न सक्छन्। हरारीले भन्नुहुन्छ कि हामीलाई अब लोकल सिभिलाइजेसन भन्दा ग्लोबल सिभिलाइजेसनको तर्फ बढ्नुपर्ने हुन्छ। इन्टरनेसनल कोअपरेसन जरुरी छ ताकि ग्लोबल प्रब्लमको समाधान निकाल्न सकियोस्। कल्चरल एक्सचेन्जलाई स्वीकार्दै डाइभर्सिटीको सम्मान गर्नुपर्छ। टेक्नोलोजीलाई सही ढङ्गले प्रयोग गरेर सिभिलाइजेसनलाई सकारात्मक दिशामा लैजानुपर्छ। लेसन सिक्सले हामीलाई सिकाउँछ कि पुराना सिभिलाइजेसन क्रमशः हराउँदै गइरहेका छन् र संसार ग्लोबल सिभिलाइजेसनतर्फ अघि बढिरहेको छ। अबको चुनौती भनेको टेक्नोलोजी, क्लाइमेट चेन्ज र पोलिटिकल आइडियोलोजीलाई सही तरिकाले व्यवस्थापन गर्नु हो ताकि मानव सभ्यताको अस्तित्व दीर्घकालसम्म कायम रहोस्। लेसन सेभेन, नेसनलिजम, राष्ट्रवाद। युवल नोहा हरारीले 21 Lesson for 21st सेन्चुरीको सातौँ लेसनमा नेसनलिजम अर्थात् राष्ट्रवादको महत्त्व, यसको शक्ति र यसले 21st सेन्चुरीमा ल्याउने चुनौतीहरूको बारेमा चर्चा गर्नुभएको छ। इतिहासमा नेसनलिजमले धेरै देशहरूलाई एकबद्धता गरेको थियो, तर आधुनिक ग्लोबलाइज वर्ल्डमा यसको भूमिका धेरै परिवर्तन भएर आएको छ। नेसनलिजमको मुख्य उद्देश्य आफ्नो देशलाई प्राथमिकता दिनु हो। इतिहासमा नेसनलिजमले धेरै देशलाई बलियो बनायो, जस्तै फ्रेन्च रिभोल्युसन पछि मोडर्न फ्रान्सको निर्माण, इन्डियन इन्डिपेन्डेन्स मुभमेन्ट वा जर्मन युनिफिकेसन। राष्ट्रवादले नागरिकहरूलाई एउटा आइडेन्टिटीको रूपमा बाँध्न सहयोग गर्यो, तर नेसनलिजमले सकारात्मक मात्र होइन, नकारात्मक असर पनि पारेको छ। World War First, World War Second जस्ता विनाशकारी घटनाहरू राष्ट्रवादकै अन्धविश्वासले उत्पन्न भएका थिए। 21st सेन्चुरीमा राष्ट्रवादको भूमिका। आजको समयमा ग्लोबल प्रब्लम जस्तै climate change, terrorism, financial crisis, पेन्डेमिकले नेसनलिजमभन्दा ठुलो सोचको आवश्यकता देखाएको छ। हरारी भन्नुहुन्छ, अबको समयमा ग्लोबल कोअपरेसनको हो, न कि एक्सट्रिम नेसनलिजमको। तर धेरै देशहरू नेसनलिस्ट आइडियोलोजीतर्फ फर्किरहेका छन्। उदाहरणका लागि America First policy, Donald Trump, Brexit movement UK, China rising nationalism। यी सबै घटनाहरूले देखाउँछ कि देशहरू ग्लोबल कोअपरेसनभन्दा सेल्फ इन्ट्रेस्टलाई प्राथमिकता दिइरहेका छन्। दुई, technological distribution। AI, automation, cyber security जस्ता प्रविधिहरूको असर सिङ्गो संसारमा पर्छ। कुनै देशले मात्र यसको समाधान गर्न सक्दैन। Three, extreme nationalism। जब राष्ट्रवाद एक्सट्रिम बन्छ, तब यसले जेनोफोबिया, रेसिजम, वारको खतरा बढाउँछ। Lesson 8, religion। Yuval Noah हरारीले 21 Lesson for 21st सेन्चुरीको आठौँ लेसनमा रिलिजन अर्थात् धर्मको भूमिका, यसको शक्ति र 21st सेन्चुरीमा यसले सामना गर्ने चुनौतीहरूको बारेमा चर्चा गरेका छन्। इतिहासभरि रिलिजनले समाजलाई एकबद्धता गर्ने, नैतिक मूल्यहरू स्थापित गर्ने र मानव जीवनलाई अर्थ दिने काम गरेको छ। तर आजको साइन्टिफिक एन्ड टेक्नोलोजिकल एजमा धर्मको भूमिका परिवर्तन हुँदै गएको छ। रिलिजनले हजारौँ वर्षसम्म मानिसलाई निर्देशित गर्यो। यसले नैतिकता, सामाजिक नियम र कानुनी प्रणालीहरूको निर्माण गर्यो, जस्तै हिन्दुइजम, बुद्धिज्म, क्रिस्चियनिटी, इस्लाम जस्ता धर्महरूले समाजलाई एकतामा बाँध्ने काम गरे। होली बुक्स जस्तै गीता, बाइबल, कुरानले जीवनको उद्देश्य, नैतिकता र सही गलतको परिभाषा दिए। टेम्पल, मस्जिद, चर्च जस्ता धार्मिक संस्थाहरूले समुदायलाई एकत्रित गरे। तर इतिहासमा रिलिजनले युद्ध, भेदभाव र कट्टरताको पनि कारण बन्यो। क्रुसेड, जिहाद, कास्ट सिस्टम, रिलिजियस पर्सिक्युसन जस्ता घटनाहरू धर्मकै नाममा भए। 21st सेन्चुरीमा धर्मको स्थान के छ त? आजको साइन्टिफिक एन्ड टेक्नोलोजिकल वर्ल्डमा रिलिजनले नयाँ चुनौतीहरू सामना गर्दैछन्। Science versus religion। Darwin evolution theory, Big Bang theory, artificial intelligence जस्ता वैज्ञानिक अवधारणाहरूले परम्परागत धार्मिक विश्वासलाई चुनौती दिएका छन्। धेरै मानिसहरू ऱ्यासनल थिङ्किङ अपनाउँदैछन्, जसले धर्मको प्रभाव कम हुँदै गएको छ। रिलिजियस कन्फ्लिक्ट छ अहिले। अहिले पनि धर्मकै कारण टेरोरिजम, कम्युनियल भाइलेन्स, इन्टोलरेन्स जस्ता समस्याहरू छन्। Middle East conflict, Hindu Muslim tensions, Christian fundamentalism आदि धर्मसँग जोडिएका छन्। Three, spirituality versus organized religion। Spirituality versus organized religion। धेरै मानिसहरू ट्रेडिसनल रिलिजन छोडेर स्पिरिचुअलिटी, मेडिटेसन, माइन्डफुलनेस जस्ता वैकल्पिक मार्गहरू अप्नाइरहेका छन्। योगा, बुद्धिज्म, स्टोइसिजम जस्ता विचारधाराहरू धर्मभन्दा व्यक्तिगत आस्थामा केन्द्रित। अब के गर्ने त? हरारीका अनुसार धर्म अझै पनि महत्त्वपूर्ण छ, तर यसलाई आधुनिक युग अनुसार परिमार्जन गर्नुपर्छ। साइन्टिफिक टेम्परलाई स्वीकार गर्दै धर्मलाई खुला विचार राख्नुपर्छ। टोलोरेन्स र को एक्जिस्टेन्सलाई प्राथमिकता दिनुपर्छ। धर्मलाई पोलिटिकल पावरको रूपमा प्रयोग नगरी व्यक्तिगत आस्था र नैतिकता विकासका लागि प्रयोग गर्नुपर्छ। लेसन एटले हामीलाई सिकाउँछ कि रिलिजनले इतिहासमा समाजलाई सङ्गठित गर्न ठूलो भूमिका खेलेको छ, तर अबको युगमा धर्मले rational thinking, science and global cooperation सँगै सह अस्तित्व गर्नुपर्छ, ताकि यसले मानव समाजलाई सकारात्मक दिशामा अगाडि बढाउन सक्छ। लेसन 9, इमिग्रेसन, आप्रवासन। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको नवौँ लेसनमा इमिग्रेसन अर्थात् आप्रवासनको जटिलता, चुनौतीहरू र आधुनिक समाजमा यसको प्रभावको बारेमा चर्चा गर्नुभएको छ। आजको ग्लोबलाइज वर्ल्डमा लाखौँ मानिसहरू राम्रो अवसर, सुरक्षा र भविष्यको खोजीमा एक देशबाट अर्को देशमा सर्न बाध्य छन्। तर आप्रवासनले इकोनोमिक, पोलिटिकल, कल्चरल तथा आइडेन्टिटी क्राइसिस जस्ता गम्भीर बहसहरू जन्माएको छ। आप्रवासनको मुख्य कारणहरू: एक, इकोनोमिक अपर्च्युनिटिज। रोजगारी र उच्च जीवनस्तर खोज्दै मानिसहरू विकसित देशमा जान्छन्। दुई, political instability and war। Middle East, Africa जस्ता क्षेत्रमा युद्ध र अस्थिरताको कारण मानिसहरू विस्थापित छन्। तिन, क्लाइमेट चेन्ज। बाढी, सुक्खा र अन्य प्राकृतिक प्रकोपहरूले मानिसहरूलाई आप्रवासन गर्न बाध्य पार्छ। चार, एजुकेसन एन्ड बेटर लाइफ। उच्च शिक्षा तथा सुरक्षित भविष्यका लागि मानिसहरू विकसित राष्ट्रमा बस्न चाहन्छन्। 21st सेन्चुरीमा आप्रवासनका चुनौतीहरू: एक, आइडेन्टिटी क्राइसिस र नेसनलिजम कन्फ्लिक्ट। धेरै देशमा आप्रवासनले लोकल आइडेन्टिटीमाथि खतरा ल्याएको ठानिन्छ। Brexit, Trump's border policies, European refugee crisis जस्ता घटनाहरू आप्रवासनकै कारण उब्जिएका छन्। दुई, कल्चरल डिफरेन्स एन्ड इन्टिग्रेसन। आप्रवासीहरूले आफ्नो भाषा, धर्म, संस्कृति लिएर आउँदा मूल बासिन्दासँग द्वन्द्व उत्पन्न हुन्छ। कतिपय देशमा मल्टिकल्चरलिजमलाई सहजै रूपमा स्वीकार गरिन्छ, तर कतै रेसियल डिस्क्रिमिनेसन व्याप्त छ। तिन, इकोनोमिक इम्प्याक्ट। आप्रवासीहरूले लेबर मार्केटमा प्रतिस्पर्धा बढाउँछन्, जसले लोकल वर्करलाई दबाब दिन्छ। तर आप्रवासीहरूले नै धेरै देशको इकोनोमिक ग्रोथमा योगदान गर्छन्, जस्तै सिलिकन भ्यालीमा आप्रवासीहरूको ठूलो भूमिका छ। अब के गर्ने त? हरारीका अनुसार इमिग्रेसनलाई पूर्ण रूपमा रोक्न सकिँदैन, तर यसलाई व्यवस्थित र दीर्घकालीन रूपमा हेर्नुपर्छ। ब्यालेन्स इमिग्रेसन पोलिसिज बनाउनुपर्छ, जसले इकोनोमिक ग्रोथ र सोसियल हार्मोनीलाई सन्तुलनमा राख्न सकोस्। आप्रवासीहरूलाई लोकल कल्चरसँग घुलमिल गराउने एजुकेसन एन्ड इन्टिग्रेसन प्रोग्राम आवश्यक छ। एक्सट्रिम नेसनलिजम वा जेनोफोबियाको सट्टा इन्क्लुसिभ आइडेन्टिटी निर्माण गर्नुपर्छ। लेसन 9ले हामीलाई सिकाउँछ कि इमिग्रेसन अहिले विश्वको प्रमुख मुद्दामध्ये एक हो। यसलाई हामीले सही तरिकाले व्यवस्थापन गर्न सकियो भने इकोनोमिक, कल्चरल र सोसियल इन्रिचमेन्टको स्रोत बन्न सक्छ। यदि गलत ढङ्गले हेरियो भने यसले समाजमा गहिरो विभाजन निम्ताउन सक्छ। Global cooperation, rational policies and social इन्टिग्रेसनले मात्र यो समस्या समाधान गर्न सक्छ। लेसन 10, टेरोरिजम, आतङ्कवाद। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको 10औँ लेसनमा टेरोरिजम अर्थात् आतङ्कवादको वास्तविक प्रभाव, यसले समाजमा कसरी भय फैलाउँछ र यसलाई कसरी बुझ्नुपर्छ भन्ने विषयमा गहिरो चर्चा गरेका छन्। आजको ग्लोबलाइज वर्ल्डमा आतङ्कवादको डर निकै बढाइएको छ। 9/11 attack, ISIS attack, suicide bombing जस्ता घटनाहरूले आतङ्कवादलाई संसारभरकै मुख्य समस्या बनाइदिएको छ। तर हरारी भन्नुहुन्छ, टेरोरिस्टले ठूलो शक्ति राख्दैनन्, उनीहरूले हिंसाको माध्यमबाट समाजलाई भयभीत बनाउने प्रयास गर्छन्। आतङ्कवादको वास्तविक प्रभाव कति छ? Terrorism is psychological warfare। टेरोरिस्टले ठूलो सङ्ख्या मार्न खोज्दैन, बरु केही व्यक्तिलाई आक्रमण गरेर लाखौँलाई डराउन खोज्छन्। मिडिया एम्प्लिफिकेसन। समाचारहरूले टेरर अट्याकलाई प्राथमिकता दिँदा समाजमा भयको वातावरण बन्छ। गभर्मेन्ट ओभर रियाक्ट। आतङ्कवादी घटनापछि सरकारहरू कठोर नीति अपनाउँछन्, जसले नागरिक स्वतन्त्रता, सिभिल लिबर्टिजलाई असर पुर्याउँछ। उदाहरणका लागि 9/11 अट्याकपछि युएसएले वार अन टेरर सुरु गर्यो, जसले इराक र अफगानिस्तान वार निम्तायो। युरोपमा आतङ्कवाद रोक्न कडा इमिग्रेसन ल लागू गरियो, जसले शरणार्थीहरूलाई असर गर्यो। टेरोरिजमलाई कसरी नियन्त्रण गर्न सकिन्छ? ओभर रियाक्सन नगर्ने, आतङ्कवादको डरलाई बढावा नदिई ऱ्यासनल रेस्पोन्स अप्नाउनुपर्छ। इन्टेलिजेन्स एन्ड प्रिभेन्सन। सुरक्षा निकायहरूबीच इन्फर्मेसन सेयरिङ बढाउनुपर्छ। सोसियल एन्ड इकोनोमिक डेभलपमेन्ट। धेरै टेरोरिस्ट बेरोजगारी, अशिक्षा र कट्टर विचारधाराले प्रभावित हुन्छन्, त्यसैले दीर्घकालीन समाधान शिक्षाको विकास गर्नुपर्छ। लेसन 10ले हामीलाई सिकाउँछ कि टेरोरिजमलाई हतियार वा कठोर नीति मात्र होइन, smart policies, education and global कोअपरेसनबाट समाधान गर्नुपर्छ। लेसन 11, वार, युद्ध। युवल नोहा हरारीले 21 Lesson for 21st सेन्चुरीको 11औँ लेसनमा युद्धको बदलिदो स्वरूप, आधुनिक समाजमा युद्धको सम्भावना र भविष्यमा युद्धले कस्तो रूप लिन सक्छ भन्ने विचारमा चर्चा गर्नुभएको छ। अघिल्लो शताब्दीमा वर्ल्ड वार फर्स्ट र World War Second, Cold War, Vietnam War जस्ता ठुला युद्धहरू भए, जसले लाखौँ मानिसको ज्यान लियो। तर 21st सेन्चुरीमा ठुला युद्धहरू घट्दै गएका छन्। अबको युद्ध ट्रेडिसनल ब्याटलफिल्डमा सेनाले लड्ने भन्दा फरक प्रकारको हुन सक्छ। के युद्ध सकियो त? ग्रेट पावरको बीचमा युद्ध सम्भावना कम छ। अहिलेका ठुला राष्ट्रहरू युएसए, चाइना, रसिया, इन्डियाको बीचमा प्रत्यक्ष युद्ध कमै सम्भावित छ, किनभने सबैले न्युक्लियर वेपन राखेका छन्। म्युचुअल्ली एस्योर्ड डिस्ट्रक्सन, एमएडीको कारणले कसैले युद्ध गर्न चाहँदैन। अर्को कुरा, new types of war, cyber war and economic war।
साइबर वारफेयर आजको युद्ध हतियारले होइन, ह्याकिङ, मिसइन्फर्मेसन, एआई अट्याक्सद्वारा लड्न सकिन्छ। Economic warfare, trade sanctions, economic embargo जस्ता नीतिहरू आर्थिक युद्धका रूप, जस्तै USA versus China trade war। अनि small scale conflict and terrorism। ठुला देशहरूबीच प्रत्यक्ष युद्ध नभए पनि प्रोक्सी वार चलिरहेको छ, जस्तै सिरिया, युक्रेन, यमनमा युद्धहरू। टेरोरिस्ट ग्रुपहरूले युद्धको नयाँ स्वरूप लिएका छन्। भविष्यमा युद्ध कस्तो हुन सक्छ? AI and robotics। भविष्यको युद्धमा ड्रोन, एआई पावर्ड वेपन्सको प्रयोग हुने सम्भावना छ। लेसन 12, ह्युमिलिटी, नम्रता। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको 12औँ लेसनमा ह्युमिलिटी, नम्रताको महत्त्व, इतिहासले गलत व्याख्या र कुनै पनि संस्कृति वा राष्ट्रले आफूलाई अरूभन्दा श्रेष्ठ ठान्दा हुने समस्याबारे चर्चा गरेका छन्। के सबै सभ्यता बराबर छन्? इथ्नोसेन्ट्रिजमको भ्रम। हरेक देशले आफ्नो इतिहासलाई महान र अरूको भन्दा उत्कृष्ट देखाउन खोज्छ। उदाहरण युरोसेन्ट्रिजम, पश्चिमी देशहरूले आफूलाई संसारको केन्द्र ठान्ने वा एसियन सुपरियोरिटी, केही एसियाली देशहरूले आफूलाई सर्वश्रेष्ठ मान्ने। History is not one nation's story। इतिहास कुनै सिङ्गल सिभिलाइजेसनको मात्र कथा होइन। आजको टेक्नोलोजी, साइन्स, डेमोक्रेसी सबै सभ्यताको योगदानले सम्भव भएको हो। त्यसै गरी रिलिजियस सुपरियोरिटीको समस्या। धेरै धार्मिक समूहहरूले आफ्नो धर्मलाई मात्र सही ठान्छन्, जसले हिंसा र कट्टरता बढाउँछ। क्रुसेड, जिहाद, रिलिजियस कन्फ्लिक्टले देखाएको छ कि धर्मले आफूलाई मात्र सत्य ठान्छ तब विनाश निम्तिन्छ। ह्युमिलिटी किन महत्त्वपूर्ण छ? डिफ्रेन्ट पर्सपेक्टिभलाई सम्मान गर्ने। हरेक संस्कृति, धर्म र विचारधारामा सिक्न केही न केही कुरा हुन्छ। ह्युमिलिटी किन महत्त्वपूर्ण छ? डिफ्रेन्ट पर्सपेक्टिभलाई सम्मान गर्ने। हरेक संस्कृति, धर्म र विचारधारामा सिक्ने केही न केही कुरा हुन्छ। नेसनलिजमको अन्धभक्तिलाई रोक्ने। आफ्नो राष्ट्रलाई मात्र सर्वश्रेष्ठ ठान्ने प्रवृत्तिले युद्ध निम्ताउन सक्छ। मिस्टेक स्वीकार गर्ने। हामीले अतीतमा गरेका गल्तीबाट सिक्नुपर्छ। लेसन 12ले सिकाउँछ कि ह्युमिलिटी बिना मानव सभ्यता उन्नति गर्न सक्दैन। कुनै पनि देश, संस्कृति वा धर्मले आफूलाई एब्सोल्युट ट्रुथको मालिक ठान्नु घातक हुन सक्छ। हरारी भन्नुहुन्छ, ज्ञान बढाउन र समाजलाई अघि बढाउन हामीले नम्र भएर अरूका विचारहरूलाई सुन्नुपर्छ र सिक्नुपर्छ। लेसन 13, गड, भगवान। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको 13औँ लेसनमा गड, भगवान र धर्मको आधुनिक समाजमा भूमिकाबारे चर्चा गर्नुभएको छ। उहाँले धर्मको सामाजिक, राजनीतिक र नैतिक प्रभावबारे प्रश्न उठाउँदै के भगवान बिना पनि नैतिकता सम्भव छ भन्ने बहस गर्नुहुन्छ। भगवान वा मानव निर्मित नैतिकता। 1, धर्मले नैतिकता दिएको हो। धेरै मानिसले भन्छन् कि गुड एन्ड ब्याडको ज्ञान धर्मले दिएको हो, तर हरारी भन्नुहुन्छ कि नैतिकता मान्छेहरूले समाज चलाउन बनाएका नियमहरू हुन्, जुन भगवान बिना पनि सम्भव छ। इक्जाम्पल, धर्ममा चोरी गर्नु नराम्रो मानिन्छ, तर नास्तिकहरू समेत चोरीलाई गलत मान्छन्। 2, Religion is not equal to morality। इतिहासमा धेरै धर्महरूले नैतिकताको नाममा हिंसा गरे। क्रुसेड, जिहाद, कास्ट डिस्क्रिमिनेसन, which hunting जस्ता घटनाहरू धर्मकै कारण भएका थिए। यदि धर्मले नैतिकता सधैँ सही दिन्थ्यो भने यी घटनाहरू किन भए? 3, secular morality. आज धेरै देशहरू सेकुलर लज, धर्मबाट स्वतन्त्र कानुन अपनाउँदैछन्। Example, democracy, human rights, equality धर्मभन्दा माथि राखिन्छ। धर्म नभए पनि ह्युमन राइट्स, काइन्डनेस, कम्प्यासन जस्ता मूल्यहरू जीवनमा लागू गर्न सकिन्छ। आधुनिक समाजमा धर्मको भूमिका। आइडेन्टिटी एन्ड कल्चर। धर्म धेरैका लागि केवल आस्था होइन, पहिचान पनि हो। पोलिटिक्स एन्ड पावर। धेरै सरकारहरू अझै पनि धर्मलाई पोलिटिकल टुलको रूपमा प्रयोग गर्छन्। Personal faith versus social impact। व्यक्तिगत आस्थाले समाजलाई जबरजस्ती प्रभावित गर्न नहुने, तर मान्छेहरूले धर्मलाई शान्ति र सहयोगका लागि प्रयोग गर्नुपर्छ। लेसन 13ले धर्मको ऐतिहासिक र सामाजिक पक्षलाई आलोचनात्मक रूपमा हेर्न सिकाउँछ। हरारी भन्नुहुन्छ, भगवान नभए पनि मानिसले नैतिक जीवन जिउन सक्छ। धर्मले समाजलाई जोड्न सक्छ, तर जबरजस्ती थोपार्ने हो भने द्वन्द्व निम्ताउन सक्छ। आस्था व्यक्तिगत हुनुपर्छ, बाध्यता होइन। लेसन 14, इग्नोरेन्स, अज्ञानता। उहाँले भन्नुभएको छ कि संसारमा जति बढी ज्ञान छ त्यति नै बढी अज्ञानता पनि छ र हामीले अनगिन्ती ज्ञानको बिचमा अझै थाहा नपाएका कुरा धेरै छन्। अज्ञानताको नयाँ रूप। 1, ज्ञानको वृद्धि, अज्ञानताको बढ्दो खाडल। अचेल हाम्रो इन्फर्मेसन एजमा हामीलाई संसारको सबैभन्दा ठुलो ज्ञान छ, तर जसरी हामीले अधिक जानकारी पाएका छौँ त्यसै गरी इग्नोरेन्स पनि बढ्दै गएको छ। Example, artificial intelligent AI, genetic engineering जस्ता जटिल क्षेत्रहरूमा अझै हामी अज्ञानी छौँ। हाम्रो ज्ञान बढ्दै जानु एकदम राम्रो कुरो हो, तर त्यही साथ हामीलाई थाहा नभएका कुरा अझ बढी छन्। 2, इन्फर्मेसन ओभरलोड। आजको समयमा हामीलाई प्रत्येक दिन अनगिन्ती न्युज, डेटा, फ्याक्ट्स प्राप्त हुन्छन्, जसले हाम्रो मानसिक स्वास्थ्यमा असर पुर्याउँछ। हामीलाई थाहा छैन कि के सही हो र के गलत, के विश्वास गर्नुपर्ने हो र के विश्वास नगर्नुपर्ने हो। Fake news, misinformation, conspiracy theories बढ्दै जानु हाम्रो अज्ञानतामा थप जोड पुर्याउँछ। अज्ञानताको नतिजा, डिसिजन मेकिङमा असर। जब हामीलाई पुरा जानकारी हुँदैन, हामी गलत निर्णय लिन्छौँ। उदाहरण, क्लाइमेट चेन्जको बारेमा धेरै मानिसहरू अझै विश्वास गर्दैनन्, जसले पर्यावरणीय सङ्कटलाई अझ गहिरो बनाउँछ।
सोसाइटल डिभिजन। जब मानिसहरूले सही जानकारी पाउँदैनन्, तब समाजमा विभाजन र द्वन्द्व उत्पन्न हुन्छ। रिलिजियस कन्फ्लिक्ट, पोलिटिकल पोलराइजेसन जस्ता समस्याहरू यसकै कारण हो। लेसन 15, मिनिङ, अर्थ। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको 15औँ लेसनमा मिनिङ, अर्थ खोज्ने मानव इच्छाबारे चर्चा गर्नुभएको छ। विज्ञानले संसारलाई बुझ्ने आधार दिन्छ, तर हाम्रो जीवनको अर्थ के हो भन्ने प्रश्न अझै गहिरो छ। हाम्रो जीवनको अर्थ के हो? Traditional meaning versus modern meaning। अघिल्लो पुस्ताले जीवनको अर्थ धर्म, संस्कृति र परम्परामा भेट्थे, तर आजको सेकुलर वर्ल्डमा धेरै मानिसहरू आफ्नो जीवनको अर्थ खोज्न सङ्घर्ष गर्छन्। इक्जाम्पल, पहिलेका पुस्ता भगवान, धर्म वा राष्ट्रियता मार्फत आफ्नो अर्थ भेट्थे, तर अहिले धेरै मानिसहरू करियर, रिलेसनसिप, सेल्फ इम्प्रुभमेन्ट जस्तामा आफ्नो अर्थ खोज्छन्। 2, story telling animal। Harari भन्नुहुन्छ कि मानिसहरू स्टोरिजमा विश्वास गर्छन् र त्यही कथाले हाम्रो जीवनलाई अर्थ दिन्छ। धर्म, राष्ट्रवाद, मानवाधिकार जस्ता कुराहरू नैतिक मूल्यसँग जोडिएर आएका म्यानमेड स्टोरिजहरू हुन्। हामी हाम्रो आफ्नै कथाहरू सिर्जना गर्छौँ। कोहीका लागि मनी सक्सेस हो, कोहीका लागि फ्यामिली। त्यसै गरी हेडोनिजम भर्सेस पर्पोज। के ह्याप्पिनेस नै जीवनको अन्तिम अर्थ हो? धेरै मानिसहरू सुखी जीवन जिउन खोज्छन्, तर केवल प्लेजर, भोग विलास मात्र अर्थपूर्ण जीवन होइन। इक्जाम्पल, सोसियल मिडियामा लाइक्स खोज्नु वा केवल लग्जरी लाइफ बिताउनु अस्थायी आनन्द दिन्छ, तर जीवनको गहिरो उद्देश्य दिँदैन। लेसन 16, जस्टिस, न्याय। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको 16औँ लेसनमा जस्टिसको आधुनिक अवधारणा र चुनौतीबारे चर्चा गर्नुभएको छ। उहाँले आजको विश्वमा न्याय कस्तो छ, कसले न्यायको परिभाषा दिन्छ र टेक्नोलोजी र ग्लोबलाइजेसनले यसमा कस्तो प्रभाव पारिरहेको छ भन्ने विषय उठाउनु भएको छ। न्याय के हो? Traditional justice versus modern justice। पहिलेको न्याय रिलिजन, किङ्स, सोसियल नर्म्सबाट तय गरिन्थ्यो, तर आज ह्युमन राइट, डेमोक्रेसी, ल जस्ता अवधारणाहरूले न्यायको रूप बदलिएको छ। इक्जाम्पल, दास प्रथालाई पहिले धेरै देशहरूमा कानुनी मान्यता थियो, तर अहिले यो अमानवीय अपराध मानिन्छ। 2, ग्लोबलाइजेसनको प्रभाव। अहिले न्यायको परिभाषा स्थानीय मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा निर्धारण हुन्छ। Example, United State, UN, International Crime Court, ICC, human right अर्गनाइजेसनले अबको न्यायको सवालमा महत्त्वपूर्ण भूमिका खेल्छन्। तर के यी संस्थाहरू वास्तवमै निष्पक्ष छन्? के शक्तिशाली देशहरू कमजोर राष्ट्रलाई दबाउन न्यायलाई हतियारको रूपमा प्रयोग गर्छन्? Technology and justice। Artificial intelligence, AI, surveillance system, data प्राइभेसीको कारणले न्याय र अन्यायका लागि चुनौती सिर्जना भएका छन्। 3, Technology and justice। Artificial intelligence, AI, surveillance system, data प्राइभेसीको कारण न्यायका नयाँ चुनौतीहरू सिर्जना भएका छन्। इक्जाम्पल, सोसियल मिडियामा मिसइन्फर्मेसन, डिपफेक भिडियोजका कारण गलत मान्छेहरू दोषी ठहरिन सक्छन्। एआई प्रणालीले बायस डिसिजन मेकिङ गर्न सक्छ, जसले न्याय प्रणालीलाई नै प्रश्न गर्न सक्छ। आधुनिक न्यायका प्रमुख चुनौतीहरू। इकोनोमिक इनइक्वालिटी। धनवानहरू सजिलै न्याय पाउँछन्, तर गरिबहरूका लागि कानुनी लडाइँ महँगो हुन्छ। मिडिया म्यानिपुलेसन। न्यायलाई प्रभावित गर्न फेक न्युज, पोलिटिकल प्रोपोगान्डाको व्यापक प्रयोग हुन्छ। कल्चरल एन्ड पोलिटिकल बायस। के एउटै अपराधलाई संसारभरि समान न्याय दिइन्छ? उदाहरणका लागि, एउटै अपराधका लागि विभिन्न देशहरूमा फरक फरक सजाय हुन्छ। लेसन 16ले देखाउँछ कि न्याय सधैँ निष्पक्ष हुँदैन, किनकि शक्ति, पैसा, प्रविधि र राजनीतिक स्वार्थहरूले यसलाई प्रभावित पार्छन्। हरारी भन्नुहुन्छ, हामीलाई लाग्छ कि हाम्रो न्याय प्रणाली सही छ, तर वास्तवमा न्याय सधैँ परिवर्तनशील र जटिल हुन्छ। अहिलेको युगमा न्याय खोज्ने जिम्मेवारी केवल सरकार वा अदालतको मात्र होइन, हामी सबैले क्रिटिकल थिङ्किङ गर्दै न्यायको सही परिभाषा खोज्नुपर्छ। लेसन 17, पोस्ट ट्रुथ, सत्यपछिको युग। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको 17औँ लेसनमा पोस्ट ट्रुथ, सत्यपछिको युगको यथार्थबारे चर्चा गर्नुभएको छ। आजको समयमा फेक न्युज, प्रोपोगान्डा, कन्सपिरेसी थ्योरीले वास्तविक सत्यलाई दबाइरहेको हुन्छ। सूचना प्रविधिको अत्याधिक प्रयोगले सत्य र असत्य बीचको रेखा धमिलो बनाइरहेको छ। पोस्ट ट्रुथ के हो? 1, इमोसन भर्सेस फ्याक्ट। मानिसहरू सधैँ तथ्य, फ्याक्टभन्दा भावनात्मक, इमोसनल कुरामा बढी विश्वास गर्छन्। इक्जाम्पल, राजनीतिक नेताहरू सत्यभन्दा भावना, फियर, होप, एङ्गर प्रयोग गरेर जनतालाई प्रभावित गर्छन्। 2, फेक न्युजको प्रभाव। डिजिटल युगमा गलत सूचना, मिसइन्फर्मेसन एकदमै छिटो फैलन्छ। इक्जाम्पल, सोसियल मिडिया एल्गोरिदमले लोकप्रिय, भाइरल तर असत्य खराबलाई प्राथमिकता दिन्छ। धेरै पटक पोलिटिकल पार्टिज, बिजनेसले आफ्नो फाइदाका लागि झुटो सूचना फैलाउँछ। 3, हिस्ट्रीको पुनर्लेखन। सत्यलाई तोडमोड गरेर नयाँ कथा बनाइन्छ। इक्जाम्पल, केही देशहरूले आफ्नो इतिहासलाई बदल्ने प्रयास गर्छन् ताकि जनता आफ्ना नेताहरूलाई महान सम्झुन्। पोस्ट ट्रुथ युगका मुख्य समस्या। ट्रस्टको गिरावट। जनताले न्युज, मिडिया, गभर्मेन्ट, एक्सपर्टमाथि विश्वास गर्न छोडिरहेका छन्। पोलराइजेसन। समाज दुई भागमा विभाजित भइरहेको छ, किनभने मानिसहरू आफ्नै बिलिफ सिस्टमलाई मात्र सही ठान्छन्। एआई एन्ड डिपफेक। प्रविधिले फेक भिडियोज, म्यानिपुलेटेड इमेज बनाउने क्षमता बढाएको छ, जसले सत्यलाई अझ कमजोर बनाउँछ। अब हामी के गर्न सक्छौँ? क्रिटिकल थिङ्किङ, कुनै खबर वा जानकारी सहजै नस्वीकार्ने, अनुसन्धान गर्ने। फास्ट चेकिङ, आधिकारिक स्रोतहरूबाट मात्र जानकारी लिने। फ्याक्ट चेकिङ, आधिकारिक स्रोतहरूबाट मात्र जानकारी लिने। मिडिया लिट्रेसी, सामाजिक सञ्जालमा आएका हरेक कुरा सत्य नहुन सक्छ भन्ने बुझ्ने।
लेसन 17ले देखाउँछ कि पोस्ट ट्रुथको खतरनाक युगमा छौँ, जहाँ सत्यभन्दा पर्सेप्सन शक्तिशाली भइसकेको छ। हरारी भन्नुहुन्छ, यदि हामीले क्रिटिकल थिङ्किङ र ऱ्यासनल एनालाइसिस गर्न सकेनौँ भने सत्य नै गुम्न सक्छ। सत्यको रक्षा गर्ने जिम्मेवारी प्रत्येक व्यक्तिको हो। लेसन 18, साइन्स फिक्सन, विज्ञान कथाको प्रभाव। युवल नोआ हरारीले 21 Lesson for the 21st सेन्चुरीको 18औँ लेसनमा साइन्स फिक्सनको महत्त्वबारे चर्चा गर्नुभएको छ। धेरैलाई साइन्स फिक्सन केवल मनोरञ्जनका लागि जस्तो लाग्छ, तर हरारी भन्नुहुन्छ, भविष्य बुझ्न साइन्स फिक्सन साहित्य, फिल्म र विचारहरू एकदमै महत्त्वपूर्ण छन्। साइन्स फिक्सनको शक्ति, imagination and future vision. Science fiction केवल रोबोट्स, एलियन्स, स्पेस ट्राभलको कथा होइन। यसले भविष्यका गम्भीर सामाजिक, राजनीतिक र प्रविधिगत प्रश्नहरू उठाउँछ। इक्जाम्पल, 1984, जर्ज अरवेल जस्ता साइन्स फिक्सन नोभेल्सले सर्भिलियन्स स्टेट, माइन्ड कन्ट्रोलको खतरा देखाएका थिए, जुन अहिले सत्य बन्दैछ। दुई, artificial intelligence and biotechnology. AI, genetic engineering, automation जस्ता प्रविधिहरू विज्ञान कथाहरूमा कल्पना गरिएको थियो, तर आज वास्तविक बन्दैछन्। इक्जाम्पल, the म्याट्रिक्सले भर्चुअल रियालिटीको सम्भावना देखायो, जुन अहिले मेटाभर्सको रूपमा विकसित भइरहेको छ। थ्री, इथिकल डिलेमाज। भविष्यमा humans and machines, data privacy, AI ethics जस्ता गम्भीर प्रश्नहरू उठ्नेछन्, जसलाई साइन्स फिक्सनले पहिले नै सोचिसकेको छ। इक्जाम्पल, के भविष्यमा रोबोट्सलाई पनि मानव सरह अधिकार दिनुपर्छ? विज्ञान कथाका प्रमुख प्रभावहरू। साइन्टिफिक क्युरियोसिटी, नयाँ प्रविधिहरूको विकासमा प्रेरणा दिन्छ। सोसियल अवेरनेस, प्रविधिले समाजमा पार्ने प्रभावबारे सचेत गराउँछ। इथिकल क्वेसन्स, भविष्यका नैतिक चुनौतीहरूबारे पनि बहस गर्न सिकाउँछ। लेसन 18ले देखाउँछ कि साइन्स फिक्सन केवल मनोरञ्जनको माध्यम मात्र होइन, यसले फ्युचर पोसिबिलिटीको झलक पनि दिन्छ। हरारी भन्नुहुन्छ, यदि हामी भविष्यलाई बुझ्न चाहन्छौँ भने विज्ञानका कथाहरूलाई हलुका रूपमा लिनु हुँदैन, किनभने आजका कल्पनाहरू भोलिको यथार्थ बन्न सक्छन्। लेसन 19, एजुकेसन, शिक्षाको भविष्य। युवल नोआ हरारीले 21 Lesson for the 21st सेन्चुरीको 19औँ लेसनमा एजुकेसनको भविष्यबारे चर्चा गर्नुभएको छ। आजको गतिशील दुनियाँमा परम्परागत शिक्षा प्रणाली पर्याप्त छैन। 21st सेन्चुरीमा सफल हुनका लागि मानिसहरूले creativity, adaptability, critical thinking, emotional intelligence जस्ता नयाँ सिपहरू सिक्नुपर्छ। 21st सेन्चुरीमा शिक्षा किन परिवर्तन आवश्यक छ? One, automation and AI. Robots, artificial intelligence, machine लर्निङको विकासले पुराना जब्स हराउँदैछन्। इक्जाम्पल, पहिले अकाउन्टेन्ट, फ्याक्ट्री वर्करले गर्ने काम एल्गोरिदम र एआईले गरिरहेका छन्। दुई, इन्फर्मेसन ओभरलोड। इन्टरनेटमा असीमित जानकारी छ, तर मानिसहरूलाई फिल्टर गर्न आउँदैन। इक्जाम्पल, गुगल, विकिपिडिया, युट्युबबाट सबै कुरा पाउन सकिन्छ, तर कुन सत्य हो र कुन गलत हो भन्ने जान्न क्रिटिकल थिङ्किङ आवश्यक छ। थ्री, लाइफ लङ लर्निङ। पहिले स्कुल कलेज सकिएपछि शिक्षा टुङ्गिन्थ्यो, तर अब कन्टिन्युस लर्निङ आवश्यक छ। Example, programming, digital marketing, data science जस्ता नयाँ सिपहरू सिकिरहनुपर्छ। आधुनिक शिक्षाका मुख्य तत्त्वहरू। लर्निङ how to learn, मेमोराइजेसनभन्दा problem solving, critical thinking महत्त्वपूर्ण। इमोसनल इन्टेलिजेन्स, इक्यू, मानिसलाई प्रविधिभन्दा फरक बनाउने क्रिएटिभिटी, लिडरसिप, टिमवर्क जस्ता सिप आवश्यक। एडाप्टेबिलिटी एन्ड फ्लेक्सिबिलिटी, प्रविधि छिटो परिवर्तन भइरहेकोले नयाँ कुरा सहजै सिक्नुपर्छ। लेसन 19ले देखाउँछ कि ट्रेडिसनल एजुकेसन सिस्टम अब पर्याप्त छैन। हरारी भन्नुहुन्छ, हामीलाई what to think होइन, how to think सिक्ने शिक्षा आवश्यक छ, किनभने भविष्यमा स्थिर ज्ञानभन्दा लर्निङ एबिलिटी महत्त्वपूर्ण हुनेछ। लेसन 20, मिनिङ, अर्थ खोज्ने सङ्घर्ष। युवल नोआ हरारीले 21 Lesson for 21st सेन्चुरीको 20औँ लेसनमा मिनिङको खोजीबारे चर्चा गर्नुभएको छ। विज्ञान, प्रविधि र भौतिक प्रगतिको समयमा पनि मानिसहरूले जीवनको अर्थ खोज्न सङ्घर्ष गरिरहेका छन्। रिलिजन, नेसनलिजम, कन्ज्युमरिजम, वर्क जस्ता कुराहरूले अर्थ दिने प्रयास गरे पनि स्थायी समाधान होइनन्। मानिसहरूले अर्थ कहाँ खोज्छन्? एक, रिलिजन, धर्म। परम्परागत रूपमा धर्मले जीवनको अर्थ दिन्थ्यो। इक्जाम्पल, हिन्दुइजम, बुद्धिज्म, क्रिस्चियनिटी, इस्लामले मानिसहरूलाई आध्यात्मिक मार्ग देखाउँथ्यो, तर विज्ञान र प्रविधिले धेरै धार्मिक मानिसहरूलाई चुनौती दिएको छ। दुई, नेसनलिजम, राष्ट्रवाद। केही मानिसहरू आफ्नो देश, संस्कृति, इतिहासमा अर्थ खोज्छन्। इक्जाम्पल, राष्ट्रवादले एकता ल्याउँछ, तर अत्याधिक भएमा हेट्रेड, वार, डिस्क्रिमिनेसन जन्माउन सक्छ। तिन, कन्ज्युमरिजम, भौतिक सुख सुविधा। आधुनिक समयमा मनी, लग्जरी, करियरले जीवनको अर्थ दिने भ्रम सिर्जना गरेको छ। इक्जाम्पल, मानिसहरूको iPhone, luxury brand, social media, लाइक्सबाट खुसी खोज्छन्, तर के यस्ता चिजहरूले स्थायी अर्थ दिन सक्छ? चार, वर्क एन्ड करियर। धेरै मानिसहरूको पहिचान उनीहरूको कामबाट निर्धारण हुन्छ। Example, doctor, engineer, writer, artist हुनु मात्र अर्थपूर्ण छ भन्ने सोचाइ। तर एआई एन्ड अटोमेसनको कामको स्वरूप बदलँदैछ। यसले जीवनको अर्थबारे नयाँ प्रश्न उठाउँछ। अर्थ खोज्ने नयाँ तरिका, सेल्फ रिफ्लेक्सन एन्ड अवेरनेस, बाहिरी चिजमा होइन, भित्रैबाट अर्थ खोज्ने। कम्प्यासन एन्ड कनेक्सन, परिवार, समाज, मानवताको सेवाले अर्थ दिन खोज्छ। Life long learning and growth, ज्ञान, अनुभव, सृजनशीलताबाट जीवनको अर्थ बढाउन सकिन्छ। लेसन 20ले देखाउँछ कि मिनिङको खोजी व्यक्तिगत यात्रा हो। हरारी भन्नुहुन्छ, धर्म, पैसा, राष्ट्रवादले जीवनको अर्थ दिन सक्छ, तर स्थायी रूपमा होइन।
साँचो अर्थ बाहिरी चिजमा होइन, हाम्रो अवेरनेस, माइन्डफुलनेस, ह्युमन कनेक्सनमा लुकेको हुन्छ। 21st सेन्चुरीमा जीवनको अर्थ खोज्न हामीलाई नयाँ दृष्टिकोणको आवश्यकता छ। लेसन 21, मेडिटेसन, ध्यानको शक्ति। युवल नोहा हरारीले 21 Lesson for the 21st सेन्चुरीको अन्तिम लेसनमा मेडिटेसनको महत्त्वबारे चर्चा गर्नुभएको छ। 21st सेन्चुरीको डिस्ट्र्याक्सन, एन्जाइटी, अनसर्टेनिटी भरिएको दुनियाँमा मानिसहरू मानसिक शान्ति गुमाउँदैछन्। यस्तो अवस्थामा हरारी भन्नुहुन्छ, ध्यान आत्मज्ञान, स्पष्ट चिन्तन र आन्तरिक स्थिरताका लागि अत्यन्तै आवश्यक छ। मेडिटेसन किन महत्त्वपूर्ण छ? इन्फर्मेसन ओभरलोड। डिजिटल युगमा दिमाग लगातार न्युज, सोसल मिडिया, नोटिफिकेसनले भरिन्छ। Example, Facebook, Instagram, YouTube scroll गर्दा ध्यान केन्द्रित हुन गाह्रो हुन्छ। 2, इमोसनल कन्ट्रोल। ध्यानले फियर, एङ्गर, स्ट्रेस नियन्त्रण गर्न मद्दत गर्छ। इक्जाम्पल, कठिन परिस्थितिमा शान्त रहन मेडिटेसनले सहयोग गर्छ। 3, सेल्फ अवेरनेस। बाहिरी दुनियाँमा होइन, भित्रै हेर्न प्रेरित गर्छ। इक्जाम्पल, आफू के सोच्दैछु, किन रिस उठ्छ, के साँच्चै खुसी छु भन्ने कुरा बुझ्न मद्दत गर्छ। ध्यानका फाइदा: mental clarity and focus, stress reduction, better decision making। हतारको निर्णयभन्दा स्पष्ट र दूरदर्शी सोच आउँछ। हरारीले स्वयं ध्यान किन गर्नुहुन्छ? उहाँ हरेक वर्ष विपसना मेडिटेसनको साइलेन्ट रिट्रिटमा जानुहुन्छ। ध्यानले उहाँलाई लेखन र गहिरो अनुसन्धानमा मद्दत गर्छ। उहाँ भन्नुहुन्छ, ध्यान भनेको धर्म होइन, जीवन बुझ्ने कला हो। लेसन 21ले देखाउँछ कि मेडिटेसन कुनै धार्मिक अभ्यास मात्र होइन, यो आधुनिक जीवनको आवश्यकता हो। हरारी भन्नुहुन्छ, भविष्य बुझ्नु अघि पहिले आफ्नो दिमाग बुझ्नुपर्छ, किनभने बाहिरी दुनियाँ परिवर्तन भइरहे पनि साँचो शक्ति आफ्नो मनभित्र खोज्नुपर्छ भनेर हरारीले भन्नुहुन्छ। आज हामीले 21 Lesson for 21st Century पुस्तकको सारांश प्रस्तुत गऱ्यौँ। फेरि अर्को पाठमा हामी युवल नोहा हरारीले लेख्नुभएको पुस्तक होमोडियसको चर्चा गर्नेछौँ। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला।